ल, सरकारले तपाईहरुलाई निशुल्क चिट्ठा दिन थालेको छ, थाहा छँदैछ, यहाँहरूले थाहा पनि पाइसक्नु भएको छ। तपाईहरुले सामान किन्दाखेरि बिल अवश्य लिनुहोस्, जसले गर्दाखेरि त्यो बिल मार्फत चाहिँ व्यापारीबाट सरकारमा कर जान्छ भनेर अनि देशमा कर छली नहोस् भनेर यो 2083 साउन 1 गतेदेखि सरकारले चिट्ठा कार्यक्रम लागू गरेको छ, करदाता चिट्ठा कार्यक्रम। त्यसको लागि तपाईले सहभागी भएर हरेक 15 दिनमा 10 लाख जित्न सक्नुहुन्छ, 15-15 दिनमा। र त्यसको लागि के गर्न पर्छ कतिले जानिसक्नु भएकै छ, यहाँ हेर्नुहोस्। त्यसको लागि चाहिँ यहाँ प्राइज यहाँ आइहाल्यो, prize.ird.gov.np मा। अझ यो डट दिनु भएन भने चाहिँ स्पेलिङ नमिले पनि तपाईँको खुल्छ होइन। तपाईँले मोबाइलबाट पनि यसै गरी गर्न सक्नुहुन्छ, कम्प्युटरबाट पनि गर्न सक्नुहुन्छ। यो सजिलो छ, मोबाइल कम्प्युटर दुइटैबाट चलाउन सक्ने गरी बनाएको छ। ल, तपाईँको मोबाइल गुगलमा गएर अथवा कम्प्युटरबाट यो प्राइज IRD GOV खोल्नु आइहाल्छ। केही अप्ठ्यारो छैन, सजिलै सजिलै सुरुमै आउँछ। मोबाइलमा पनि यसै गरी आउँछ, कम्प्युटरमा पनि यसै गरी आउँछ। आन्तरिक राजस्व विभाग करदाता प्रोत्साहन उपहार कार्यक्रम लेखेको हुन्छ। यसमा चाहिँ क्लिक गर्नुहोला, सजिलो भइहाल्यो। यहाँ नेपालीबाटै छँदैछ, के गरी यहाँ नेपाली रहेनछ भने त्यहाँ नेपाली थिच्नु पर्ने हुन्छ। यहाँ इङ्ग्लिस लागेको र इङ्ग्लिसमा हरियो लागेको रहेछ भने त्यो इङ्ग्लिसमा आउँछ। त्यो चाहिँ तपाईँले नेपालीमा चलाउनु मन लाग्यो भने नेपाली थिच्नु अनि नेपालीमा चलिहाल्छ। केही छैन, तपाईँले सामान किनेपछि बिल दर्ता गर्नुपर्छ। बिलमा बिल नम्बर हुन्छ, बिल लिएको हुनु पर्यो, बिल नम्बर चाहिँ यहाँ हालिदिनुपर्छ, त्यति भए पुगिहाल्छ हैन। अनि सामान यदि अनलाइनमा किन्नुभयो भने त केही गर्नै परेन है। ल हेर्नुहोस् त, यहाँ के लेखेको छ, बिल दर्ता लेखेको छ है। बिल दर्ता, बिल कस्तो हुनु पर्यो, प्रष्ट बुझिने हुनु पर्यो। यहाँ लेखेकै छैन, वास्तविक, स्पष्ट र पढ्न सकिने हुनुपर्छ बिल। बीजक पनि भनिन्छ बिललाई, त्यही भएर चाहिँ यसरी लेखेको, त्यस्ता मात्र पेश गर्नुहोला। जाली अनि सच्याइएको, दोहोरो, असत्य, अनाधिकृत बिल पेश नगर्नुहोला, किनभने नक्कली बिल जुन बिल यस्तो छ देख्दा जस्ता तस्तै छ, त्यहाँ पान नम्बर पनि राखेको छ अथवा भ्याट नम्बर व्यापारीको, तर त्यस्तो व्यापारी नै छैन, त्यो पान नम्बर कुनै व्यापारी नै छैन भने त्यो त कसैले चाहिँ फर्जी तयार गरेको बिल त पढिहाल्छ। अहिले त एआईले पढ्छ, तपाईँले झुक्क्याउँछु भन्न सक्नै हुन्न होइन। त्यसैले सामान किन्नु होला। अनि के ढुक्काउनु भने फेरि दर्ता नभएका, करमा दर्ता नभएका व्यापारीकाबाट सामान किन्नुभयो भने उहाँहरूले दिएको बिल मान्य हुने छैन होइन। करमा दर्ता भएका व्यापारीबाट प्राप्त भएको बिल मात्रै होइन। त्यहाँ पान नम्बर लेखेको हुन्छ, पान नम्बर पनि भएन भने त कामै गर्दैन। पान नम्बर नभए अझ धेरै सामान किन्नुभयो भने त तपाईँले भ्याटै बिल पाउनुहुन्छ, भ्याट नम्बर लेखे पनि हुन्छ, पान नम्बर लेखे पनि हुन्छ। कसरी भर्ने यहाँ हेर्नु होला, बिल दर्तामा क्लिक गर्नु होला होइन। बिल दर्तामा क्लिक गरेपछि यहाँ के के विवरण भर्ने त्यो ठाउँ खुल्छ है। बिल दर्ता, अब चाहिँ बिल दर्ताका बारेमा चाहिँ यहाँ तल छ है, नगदमा किनेको कि क्युआर अथवा चाहिँ मोबाइलबाट चाहिँ किनेको, मोबाइलबाट चाहिँ तिरेर किनेको होइन। पैसा नगदमा दिएको हो भने बिल तपाईँले लिएकै हुनुपर्छ। ए तपाईँले बिल लिनुहोस् भनेर नै यो गरेको, अरू कुनै कुराको लागि होइन। सरकारले यत्रो यत्रो हरेक महिना चाहिँ 15 जनालाई 15 लाख अनि एकजनालाई 10 लाख गरेर हरेक महिना 25 लाख सरकारले चाहिँ वाहियाती खर्च गरिरहेको छ। यो तपाईँहरूको लागि, तपाईँले 100 रुपियाँको सामान किने पनि बिल लिनुपर्छ भनेर हो। 100 भन्दा घटीको बिल चाहिँ यहाँ दर्ता गरेर त्यो मान्य हुँदैन। 95 रुपियाँको सामान किन्नुभयो भने त्यो मान्य हुँदैन। 100 रुपियाँ 100 रुपियाँभन्दा बढीको सामान हो दर्तावाला पसलबाट किनेको छ भने बिल यहाँ दर्ता गर्ने होइन। तपाईँले यसरी विद्युतीय भुक्तानीबाट गर्नुभयो, मोबाइल ब्याङ्किङबाट तिर्नुभयो अथवा ई सेवाबाट तिर्नुभयो अथवा खल्ती पोर्टलबाट तिर्नुभयो भने सकियो। स्वतः तपाईँ चाहिँ कर दर्तामा, करमा दर्ता के भन्छ, चिट्ठामा दर्ता हुनुभयो। यदि पर्यो भने तपाईँले पाइहाल्नुहुन्छ। तपाईँले कहाँ खोज्न जाने भन्नै पर्दैन, तपाईँलाई मेसेज आइहाल्छ। तपाईँको चाहिँ जुन अनलाइन पोर्टलमा तिरेको, अनलाइन पोर्टलबाट तिरेको सबमिसन नम्बर हुन्छ, त्यो नम्बरले पायो चिट्ठा भने तपाईँलाई मेसेज आइहाल्छ। अनि बिल दर्ता गरेपछि पनि सबमिसन नम्बर बनिहाल्छ। तपाईँले त्यो नम्बर बिर्से पनि केही गर्दैन, तपाईँलाई यदि चिट्ठा पऱ्यो भने तपाईँलाई मेसेज आइहाल्छ।
अनि चिट्ठा ऱ्यान्डमली पर्ने हो, चिट्ठा भन्ने कुरो सबैलाई पर्ने त होइन, करोडौँ मान्छेले चाहिँ भरेका हुन्छन् होइन, कसलाई पर्छ चिट्ठा पर्ने भन्ने कुरो त जसलाई चाहिँ भाग्य छ त्यसलाई त पर्छ, लटरी नै हो होइन। ओके, यस्ता चाहिँ बिल मान्ने हुने छैन। फेरि यहाँ पनि दोहोऱ्याइदिएको छ, व्यावसायिक प्रयोजनको लागि खरिद भएका बीजकहरू है, व्यापारको लागि किनिएको हो भने फेरि त्यो हुँदैन, घरायसी प्रयोजनको लागि किनेको सामान हुनुपर्छ है। त्यस्तो भनेपछि हामी साना ग्राहकलाई नै सजिलो भयो। अनि सरकारी निकाय वा सार्वजनिक संस्थानको नाममा जारी भएका बीजकहरू है, अब सरकारले किनेर अथवा सरकारको नाममा, जस्तै विद्यालयका नाममा केही सामान किन्यो, विद्यालयको नाममा बिल आउँछ, त्यो बिल दर्ता गरेर हामीले पाउँदैनौँ, व्यक्तिका नाममा हुनुपर्छ होइन। अनि टेलिफोन यसरी तिर्यो भने टेलिफोन तिरेको अनलाइनबाट तिरेको पाउँदैन, इन्टरनेट तिरेको पाउँदैन, विद्युत बिल तिरेको पाउँदैन, अनि सवारी भाडा यसरी तिरेको पाउँदैन, हवाई टिकट पनि अनलाइन मार्फत किन्यो भने त्यो पाउँदैन, त्यसबाट पनि हुँदैन। हामीले घरायसी प्रयोजनका सामान किनेको हुनुपर्छ। अनि स्थायी लेखा नम्बर नलिएका व्यक्तिहरूबाट खरिद गरेका बीजक पनि हुँदैन। यसका लागि तपाईँ आफू पनि पानमा दर्ता भएको हुनुपर्छ। भनेपछि पान तपाईँको अब शिक्षक अथवा चाहिँ केही कर्मचारी हुनुहुन्छ भने तपाईँको स्वतः पान छँदैछ होइन। अनि घर गाउँलेको चाहिँ घरमा कोही पनि अब पान लिएको व्यक्ति छैन भने चाहिँ अब त्यो बिल पनि दर्ता हुँदैन होइन। त्यस्तो दर्ता गरेर दर्ता गरिन्न त्यस्तो रहेछ है। ल अब यहाँ चाहिँ नगदमा, ल अब यहाँ नगदमा क्लिक गर्नुहोस् है। ल यत्रा विवरण तपाईँलाई थाहा भयो, अब नगदमा क्लिक गर्नुहोस्, नगद भनेको ठाउँमा क्लिक गर्नुहोस् है। हो, नगदमा क्लिक गरेपछि ए यहाँ आइहाल्यो है बिल विवरण है। बिल विवरण तपाईँले के के भर्ने, बिल विवरण। अब यहाँ चाहिँ बिलको बिल नम्बर त्यो बिलमा नम्बर हुन्छ, नम्बर कहिले के हुन्छ भने बिल छाप्दै जाँदाखेरि नम्बर नभएको बिल पनि आएको हुन्छ व्यापारीकामा, त्यो पनि अब उसको गल्ती नहुन सक्छ। आफ्नो बिलमा बिल नम्बर छ कि छैन हेर्नु होला सामान किन्दा, त्यो पनि हुँदो रहेछ। बिल चाहिँ ल्याउनु भयो, व्यापारीले छाप पनि लाएर दिइरहेछ, पान नम्बर पनि छ व्यापारीको, तपाईँको आफ्नो पनि पान नम्बर त छँदैछ, तर त्यो बिलमा नम्बर रहन्छ भने त काम लागेन है। त्यो छाप त्यो नम्बर त ड्याङ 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 मेसिनले छाप्दाखेरि कुनै बिलमा चाहिँ नछापिएर चाहिँ आएको पनि हुनसक्छ कहिलेकाहीँ होइन। त्यस्तो भयो भने चाहिँ त्यो बिल मान्ने हुने छैन होइन। बिल नम्बर लिँदा बिल लिँदाखेरि नम्बर भएको पनि हेर्नु पर्दो रहेछ। बिल लिँदाखेरि के के हेर्नु पर्यो, व्यापारीको चाहिँ फेरि व्यक्तिगत नाममा त्यो भएन, अथवा व्यक्तिगत उसको बिलै हुँदैन सकिएको होइन। व्यापार त्यो उसको चाहिँ पसल दर्ता भएको हुनु पर्यो होइन, त्यसमा पान नम्बर हुन्छ, अनि त्यस्तो ठाउँबाट लिएको सामान किन्दाखेरि लिएको बिल मात्रै मान्ने हुनेछ, थाहा पाउनुभयो। अब यहाँ चाहिँ बिल नम्बर दर्ता गर्नु होला, बिल नम्बर यहाँ हाल्नु होला भने तपाईँ ल कति हो 1 2 3 4 5 कति हो होइन, त्यहाँ बिल नम्बर भइहालेको हुन्छ, त्यहाँको हाल्नु होला। बिल नम्बर 1 देखि 40 अक्षरको हुनुपर्ने छ। ओके, अब त्यसरी चाहिँ बिल नम्बर हाल्नु होला। अब यी किनेको मिति होइन, किनेको मिति, बिलको मिति भनेको कहिले, बिलको मिति यहाँ छान्नु होला, साल छान्नु, अनि तल महिना छान्ने ठाउँ हुन्छ, यहाँ यसरी महिना त यही हुन्छ। जस्तै अहिले हामी भदौ आफै भाद्र आएकै छ, भदौभरि किन्यौँ भने होइन, अब भोलि पर्सि असोजमा किन्दा पनि यहाँ चाहिँ असोज छान्दा भइहाल्यो होइन। कुन त्यो बिलमा भएको मिति छान्नु पर्यो। बिलमा त मिति हुन्छ, बिलमा के हुन्छ मिति हुन्छ, किन्ने मान्छेको नाम हुन्छ, सामान हुन्छ, कति पैसा किनेको हुन्छ, अनि त्यहाँ पान नम्बर हुन्छ, बिल नम्बर हुन्छ। तपाईँलाई मुख्य त्यो अरू कुरो केही चाहिएन होइन, रकम चाहिँदैन, सामानको नाम चाहिँदैन, यति कुरो चाहिँदैन, रकम चाहिँदैन, सामानको नाम चाहिँदैन। तर तपाईँको नाम, तपाईँको पान नम्बर लेखेर, पान नम्बर त तपाईँ आफै हालिहाल्नुहुन्छ, तपाईँको नाम व्यापारीले लेखेर दिएको हुन्छ होइन। त्यो कुरो चाहिँ तपाईँ यहाँ नाम भरिहाल्नुहुन्छ। हो, अब यहाँ गते छान्नु होला, कति गते किन्नु भएको हो होइन। जस्तै आज चाहिँ 6 गते भएको हुनाले 6 भन्दा बढी छान्न दिएन, किनभने 7 गते त भोलिको त बिल, आज भोलिको त बिल हुने कुरो भएन, भोलि मैले सामान किन्छु कि किन्दिनँ, छान्ने कुरो त भएन हो। यसरी गते छान्नु होला है, छान्नु हो साल महिना गते छान्नु हो। भुक्तानीको चाहिँ विवरण है, यहाँ मान्छेको नाम लेख्नु होला, सामानको नाम लेख्नु पर्दैन है। यहाँ चाहिँ मान्छेको नाम लेख्नु होला है, नाम के हो लेख्नु होला है, नेपालीबाट लेख्नु पनि पाइहाल्नुहुन्छ होइन, नेपालीमा लेख्नु पनि पाइहाल्नुहुन्छ। अनि यसरी नाम पनि 120 अक्षरसम्म गर्नुपर्छ, नाम के त्यत्रो लामो हुँदै हुँदैन होइन। अनि ठेगाना लेख्नु होला, जस्तै पालिका कमा वडा र जिल्ला लेख्नु न, जस्तै कुन पालिका, पालिकाको नाम लेख्नु, अनिखेर चाहिँ गाउँको नाम लेख्नु, अनि जिल्ला लेख्नु हो। त्यसरी ठेगाना लेख्नु होला। अनि कुल रकम चाहिँ लेख्नुपर्ने रहेछ। ल, रकम कतिको किन्नु भएको, सामानको नाम मात्रै नभए हुन्छ रकम। यहाँ त्योभन्दा पहिले विक्रेताको PAN number, very important PAN number भनेको छ। विक्रेताको पान नम्बर चाहिँ लेख्नै पर्छ, किनभने पान नम्बर त बिलै हुँदैन होइन। कति हो, 1 2 3 4 5 6 7 8 9, 9 अङ्कको हुन्छ क्या अरे होइन। ओके, त्यसरी चाहिँ विक्रेताको पान नम्बर तपाईँ लेख्नुपर्ने हुन्छ है, अनि मात्रै काम गर्छ, नभए गर्दैन है। पान नम्बर चाहिँ नेपालीबाटै लेख्न, अङ्ग्रेजीबाटै भएको पान नम्बर हुँदो रहेछ है। ओके, पान नम्बर लेख्नु होला 1 2 3 4 5 6 7 8 9, ए 9 अङ्कभन्दा बढी 8 मात्रै, 8वटा भए, एक दुईवटा भयो नि त, 8वटा है। यसरी पान नम्बर, विक्रेताको पान नम्बर हाल्नु, तपाईँको पनि पान नम्बर हाल्ने ठाउँ छ कि हेर्नुपर्छ है। अनि बिल रकम कतिको सामान किन्नुभएको हो होइन। अब मोबाइल नम्बर, तपाईँको मोबाइल नम्बर लेख्नु होला 1 2 3 4 5 6 7 8 9 10 मोबाइल नम्बर लेख्नु होला है। तपाईँको मोबाइल नम्बर लेख्नु होला, आफ्नो ठेगाना अघि लेखिहाल्नुभयो। अनि अब चाहिँ यहाँ चाहिँ अरू केही गर्नु पर्दैन। के भनेको छ, यो फारम नगदमा भुक्तानी गरियो बिलका लागि मात्र हो भनेको छ होइन। पुरस्कार कुपन दर्ता यसरी भयो। पुरस्कार कुपन यहाँ सिर्जना गर्नुहोस्, पुरस्कार कुपन सिर्जना गर्नुहोस्। यहाँ मैले केही विवरण भरेको छैन, यहाँ सिर्जना हुँदैन होइन। ए पुरस्कारको केही पनि भरेको छैन, दर्ता फारम जाँच गर्नुहोस्, यी सबै कुरो खाली छ होइन। यसरी कुनै कुरो अनलाइन भर्दाखेरि रातो आउँछ, रातो अक्षर केही आउँछ भनेपछि त्यहाँ तपाईँले त्यो कोठामा भर्नुभएको छैन, ए यो कोठामा भर्नु छैन, यहाँ रातो आयो, यो कोठामा भर्नु भएको छैन, यहाँ रातो आयो, यहाँ चाहिने विवरण भर्नु भएको छैन। यति अङ्कको त मोबाइल हुँदैन, त्यही भएर यी 100 चाहिँ मान्यो, किन 100को जस्तै 99 हालौँ त पक्कै मान्दैन, ए 99 हाल्यो भने मानेन, कम्तीमा 100को किन्नु पर्दछ। त्यसले यहाँ त्यहाँ अप्ठ्यारो हुने, बिग्रिने, नजान्ने गल्ती पनि छँदै छैन क्या। तपाईँको आफ्नो पान नम्बर चाहिँ हुनुपर्छ। अनि किनभने करदाता, हरेक नागरिक करदाता होस् भन्ने सरकारको त्यो लक्ष्य हो। किनभने कर तिर्नु हाम्रो अधिकार हो। हामीले यो देशमा बसेपछि कर, आफ्नो देशमा बसेपछि जसले पनि नागरिकले कर तिर्नुपर्छ। यति विवरण भर्नुपर्छ तपाईँले आफ्नो बिलबाट होइन है। र अब सकियो होइन, दर्ता इतिहास भनेको अहिलेसम्म भरेका विवरणहरू यहाँ आउँछन् है, त्यसरी चाहिँ दर्ता हुन्छ। अब चाहिँ अनलाइनबाट सामान किन्नुभएको छ भने सकिगयो। विद्युतीय भुक्तानी क्युआर कार्डबाट चाहिँ यसरी गर्नुभएको छ भने तपाईँको भुक्तानी स्वतः दर्ता भएको छ, केही गर्नै पर्दैन, यहाँ जानै पर्दैन होइन। ओके, तपाईँले कुनै सामान अनलाइन किन्नुभएको छ भने सक्यो। पान भएका पसललाई तिर्नु पर्यो अनलाइनबाट, तपाईँको आफ्नो पान नम्बर त भइ नै हाल्छ होइन। त्यो अर्को तपाईँले बिर्सनै नहुने कुरा, पसलेको पान नम्बर चाहिँ पसलको नाममा हाल्नुपर्छ है। व्यक्तिगत खाता छ उसको चाहिँ भने त्यो चाहिँ त्यसमा तिरेको चाहिँ तपाईँको फेरि आउँदैन। अनि हामीले हाम्रा एक व्यक्तिले अर्को व्यक्तिलाई पठाएका, अनलाइन पठाएका पैसाहरूको पनि अनलाइन त्यो चाहिँ कर के अरे यो चिट्ठामा गनिँदैन है। त्यसैले एउटै मात्रै कुरो पसलको नाममा, दर्ता भएको पसलको नाममा भएको खातामा चाहिँ तपाईँले तिर्नुपर्छ होइन। क्युआर गर्दैमा जसलाई पनि गरिदिएको क्युआर अथवा व्यक्तिगत रूपमा गरिएको क्युआर चाहिँ दर्ता हुँदैन होइन। यसरी क्युआरबाट तिरिएको छ भने त स्वतः तपाईँको दर्ता भएको होइन, केही छैन। अब यता दर्ता भएको नम्बर अघि तपाईँले चाहिँ दर्ता गर्नुहोस्मा थिच्नु भएको भएदेखि चाहिँ के आएको हुन्छ, त्यहाँ चाहिँ सबमिसन नम्बर अथवा दर्ता नम्बर आएको हुन्छ। त्यो तपाईँले राख्दा त राम्रै भइहाल्यो, पछि चिट्ठा हेर्नलाई मेरो यति नम्बरको थियो आयो कि आएन भन्नुको लागि हो होइन। तपाईँलाई मेसेज पनि आउनु त आइहाल्छ परेदेखि होइन। त्यही त नभएदेखि त्यो नम्बर राख्नु बिर्सिनु भयो भने पनि केही छैन, तपाईँलाई पऱ्यो भने आइहाल्छ। त्यसैले तपाईँले सामान किनेपछि 100 रुपियाँ वा सोभन्दा बढीको सामान किनेपछि यसरी अनलाइन भर्नु होला। तपाईँलाई पनि बेस्ट अफ लक। ल, धेरै धेरै धन्यवाद।